हेलो गाइज, हामीले चाहिँ बेलुकाको खाना खाँदैछौँ। कति कति
खाइयो यार, 12 घन्टापछि खाइयो, 24 घन्टापछि।
कस्तो खाना?
ठ्याक्कै 24।
अहिले अलिकति यो सामान चाहिँ सानो सानो भयो, तिमी हेर्दै इन्जोय the vlog. एकदम रमाइलो भयो खाना खान। Bye bye.
Hello guys, good morning. 6 बज्यो। जनवरी 2मा सुतेर जनवरी 2मै उठ्यो।
अन्त लाइफ भनेको।
1 बज्यो कि 2 बजे सुतेको, 6 बज्यो, 3 4 5 6, 4 घन्टा मात्रै सुत्यो यार। हामी उठिसकेका छौँ, म र पराजुली दाइ।
तर गल्ती मेरो छैन।
सञ्जीव सुतेको सुतेको गर्छ खालि, यस्तरी हो सुतेको यो। यहाँ वाग्ले फेरि सुतेछ।
मलाई हालिस्।
अर्को सुतेछ।
खड्के। मलाई हालिस्।
मसँग भएको फोटो त हाल्थ्यो। हाई पापा कि परी भने जस्तो गरेर सुतेर बस्यो हेर्नु त यार।
यता देखेन।
त्यो पापा कि परी हान्छ नि, त्यस्तै गरेर सुतेर बस्यो।
हेलो गाइज, अलि माथिबाट देखेन। म 2:30 बजीतिर नुहाएर सुतेको, बल्ल 7 नि बज्यो होइन, 6 बजेर 30 मिनट गइछ। यहाँ उठाउन लगाइसक्यो यहाँ मलाई यो खड्केले।
अहिले खड्केले आउनु लाग्छ होला। हामी चाहिँ अहिले पुकार होटेलमा छौँ र जाँदा पनि यहीँ खाना खाएका थियौँ र तल बस्न गएको थियौँ। अब हामी चाहिँ त्यही तल चाहिँ चिया खान जाँदैछौँ। यहाँ चाहिँ चिया रेडी छैन। म र प्रकाश पराजुली भएर जाँदैछौँ। अब आज चाहिँ फाइनल डे, आज चाहिँ घर पुगिन्छ हामी, होइन?
के हो?
आज हामी घर पुगिन्न।
आज खै I don't know, but पुगिन्छ होला आज सरहरूको अनुसार। जसै घरै पुग्ने हाम्रो प्लान हो।
हाम्रो यात्रा चाहिँ चितवनसम्मको थियो, के अरे सिक्किमसम्म थियो। सिक्किम जान पाइएन। दार्जिलिङ कालिम्पोङसम्म पुगेर आइयो। बाटोमा हिउँ पर्दाखेरि गाह्रो भयो।
एकछिन पशुपतिनगरको हिउँ खेलाइयो।
पशुपति नगरमा हिउँ खेलियो। त्यहाँ हिउँ परेको हुनाले हामी सिक्किम जान पाइएन, बाटो जाम भयो। 1 घन्टाको बाटो लगभग 7-8 घन्टा लाग्यो हामीलाई हिउँले गर्दा।
यस्तो रह्यो यो टुर। टुर आखिर एक्सपेक्टेसन भर्सेस रियालिटी नै रहेछ होइन।
र आज
जुन एक्सपेक्टेसन लिएर हामी आएको थियौँ, जुन इन्जोयमेन्ट हुन्छ भन्ने सोचेको थियौँ, त्यो कमै देख्न पाइयो सायद, रेयर एकदमै।
हामीले चाहिँ खाना पनि टाइममा पाइएन, सुत्न पनि टाइममा पाइएन, सब बिग्रिसक्यो। कहिले 2 बजे सुतिन्छ, कहिले 10 बजे, खाना चाहिँ सिधै कहिले 5 बजे, 2-3 दिन मात्र खाइयो होला टाइममा खाना।
कस्तो 2-3 दिन, 3 दिन लगातार खाइयो होइन टाइममा खाना।
त्यही हो, नबुझिकन हिँड्दाखेरि चाहिँ यस्तै हुन्छ। यो चाहिँ हामी चाहिँ जाँदाखेरि बसेको होटेल हो यो दिदी बहिनी। यहाँ चाहिँ हाम्रो 3-4जना केटाहरू यहीँ बसेका छन् माथि रुममा पुगेर। हामी चाहिँ अब यहाँ चिया खान्छौँ। फाइनली चाहिँ हामी बसमा चढिसकेका छौँ घरतिर जानलाई। मसँग वाग्ले दाइ बसेको। हामी अब मिलेसम्म हेटौडाको इन्डस्ट्रीहरू भिजिट गरेर कता कता जान्छौँ?
घर जाने अब।
घर जान्छौँ। यति हो सिक्किम जाने भनेको। ए गाइटनले पछाडि छ। फाइनल्ली पुकार होटेलबाट चाहिँ हिँडिसक्यौँ। बसमा सबै चढिसकेका छन् र यात्रा सुरु भइसक्यो। अब हामी थाहा छैन कहाँ पुग्छौँ।
आज चाहिँ घरै चाहिँ जसरी पुगिन्छ त्यही हो। हामी चाहिँ यो सुनसान ठाउँमा वन अवलोकन गरिरहेछौँ। हामी जति बेला पनि जनावर देख्न सक्छौँ। यहाँ चाहिँ एकदमै सुनसान छ, एकदम सुनसान। हेर्नुहोस् यो जङ्गलमा यस्तो छ जङ्गल, जहाँ पनि बाघ भेटिन सक्छ यहाँ। हामीले जङ्गलमा हिँड्दै गर्दाखेरि डाइनोसरको अन्डा भेटेका छौँ यहाँ। अब फेरि हामी जङ्गलबाट फर्क्यौँ, धेरै टाढा जान सकिएन, धेरै भयानक छ यो जङ्गल। कुन फिल्ममा अरे त्यो जङ्गलमा डराउनु दिने? कुन उसमा अरे, कुन फिल्ममा अरे जङ्गलमा डराउन दिने?
डराउनु दिने।
हामी चाहिँ जङ्गल अवलोकन गरेर फेरि बसमा चढिसक्यौँ। जङ्गल कस्तो थियो अरे वाग्ले? कुन फिल्मको यहाँ?
घना जङ्गल थियो, घना।
घना जङ्गल थियो एकदम। हामी त्यहाँ डाइनोसरको अन्डा नि भेट्यौँ। अब फेरि अब जान्छौँ फेरि हामी बसबाट कता कता। यो चाहिँ हामी चाहिँ अब हुलास स्टिल इन्डस्ट्रीभन्दा अगाडि छौँ।
What's up, guys, what's up? हामी चाहिँ
हुलास स्टिल जे भन्छ
बलियो बन्छ, दिगो या बलियो भन्छ, लाइफ टाइमको लागि हुन्छ। एकपटक हुलास स्टिलमा स्टिलको प्रयोग गर्नुभयो भने त्यही नै हो। अरू त के
उहाँ सेकेन्ड एमएलए फोटो खिचिरहेछन्, हामीलाई त बोलाएको नि होइन।
हामीलाई बालै दिएन, अब हामीले पनि तिनीहरूलाई बालै दिन्नौँ।
यहीँ छ।
बाल नदिने प्रोसेस हो।
यो होटल हो कि होइन?
जस्ट हेटौँडा होइन, हेटौँडा पुगिसकेको होइन, हेटौँडा पुग्नुको लागि अझै एक घन्टा बाँकी छ।
यो हेटौँडा हो कि होइन? यो के हो, सिमारा हो?
यो चाहिँ हो कहाँ भन्दाखेरि सिमारा हो।
हामी अहिले सिमारामा छौँ। हामी चाहिँ हुलास स्टिलको यो
हामी हुलास स्टिलमा आएको छ, हामीलाई फाइनली भित्र छिर्न दिएको छ। अब हामी चाहिँ यहाँ एकछिन भित्र कस्तो प्रोसेस हुन्छ त्यो प्रोसेस हेरेर चाहिँ बाहिर जान्छौँ हामी। खोइ सन्जु खै।
अब सिक डिभिजन सिसिएल हामी चाहिँ भर्खरै इन्डस्ट्रीभित्र गएर आयौँ। भित्र चाहिँ क्यामेरा लानु नदिँदो रहेछ, त्यसैले चाहिँ भित्रको चाहिँ क्याप्चर गर्नु पाएन। मेकिङ भ्लग के भन्दैन त, के भन्दैन त?
Okay, we are at Hulas Steel and that's it.
यति हो?
Yes. Yeah.
केही भन्नु छैन।
TikTok star.
No.
TikTok star.
No, I am not.
TikTok star.
No यार। ओए, this vehicle already.
कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रै लाग्यो। नेपालमा यति राम्रो ठुलो फ्याक्ट्री देखेँ, खुसी लाग्यो।
हामी चाहिँ भर्खरै इन्डस्ट्री हेरेर यहाँ फोटो खिच्न लाग्यौँ। गोविन्द मेरो साथ छ, हेर्नु नि त। सब सेल्फी खिच्न फोटो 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 खिच्न। कस्तो लाग्यो तँलाई?
ठिकै छ, ठिकै छ।
र हामी चाहिँ भर्खरै हेटौँडाको त्यो हुलास स्टिलबाट बाहिर निस्क्यौँ अवलोकन गरेर। र अब प्रकाशले भन्छ भित्र कस्तो थियो।
भित्र एकदमै राम्रो थियो होइन। त्यहाँ अब जस्ता पाता स्टिलहरूको म्याक्सिमम् पोलहरू, अब त्यो टिनहरू माथि।
हामी चाहिँ सिमराको चाहिँ हुलास स्टिलमा चाहिँ अवलोकन गरेर चाहिँ अब बस चढिसकेको छौँ। र यसपछि चाहिँ अब हामी खाने होटलमा जान्छौँ, खाना खान्छौँ। अनि त्यही हो, यस्तै छ। भोक लागिरहेछ, खाना अझै पाएको छैन। निस्किँदै सन्चो छैन यिनलाई। सन्चो नभए जस्तो गरिदेऊ त एकताल। प्रकाश।
हजुर हजुर।
यता हेर। र हामी हेटौँडा खाने ठाउँमा आएको छौँ।
खाना नजाऊँ भनेको कि म ढिलो हुन्छ कि यस्तो त यार।
यो हो
80 जनालाई खाना पकाउनुको टाइम लाग्छ यार।
थकाली भान्साघर। फाइनली हामी चाहिँ हेटौँडामा खाना आएका छौँ, आशीर्वाद थकाली भान्साघरमा। हामीले अब के खान्छौँ? खाना खान्छौँ। सिधै 2 बजे, बिहान केही पनि खाएको छैन, भोक लागेको टन्नै, अब खानुपर्छ होइन खाना। बाघले बिरामी होला, बिरामी भए जस्तो गरिदिउँ त। हाँस्छ। हामीले चाहिँ खाना खाएर हेटौँडाबाट अब घरतिर हिँड्यौँ। आज लास्ट डे। कस्तो रह्यो तिम्रो यात्रा? यो जर्नी बबाल भयो, रमाइलो भयो। ठिक छ।
हेलो, अब हामी चाहिँ डाइरेक्ट घर गइन्छ है गाइस।
होइन क्या, यो 7 दिनको यात्रा कस्तो रह्यो?
राम्रै भनौँ, एभरेज। राम्रो भनेर बेस्ट पनि भएन, नराम्रो भनेर वर्स पनि भएन, एभरेजमा।
रमाइलो त रमाइलो भयो।
रमाइलो तिमीहरूसँग छु नि त, I'm with my family.
Sanjeev दाइ।
हजुर हजुर, टुर ठिक ठिकै भयो।
यिनको बेस्ट भइछ कस्तो ठिक ठिकै र यिनको बेस्ट भइछ टुर।
टुर कस्तो भयो?
मलाई केही बोल्न मन लाग्छ छैन यो टुरको बारेमा।
किन?
खै किन किन।
हर्केश दोस्त।
हजुर दोस्त।
कस्तो भयो तिम्रो यात्रा?
हुन्छ।
7 दिनको यात्रा कस्तो भयो?
अनि अहिले माग्छु फेरि, अनि म अर्कोलाई फालेँ भन्ने सोध्छु।
टुर कस्तो भयो भने हो? टुर आज बेलुका बल्ल मोज हुन्छ दोस्त।
हो। अनि दाइको?
म झुक्केर आएँ जस्तो भयो।
तेरो पुरुषोत्तमको कस्तो भयो? ठिकै भयो। गोविन्द दोस्त, कस्तो भयो तिम्रो?
एकदम राम्रो यार दोस्त।
एकदम बवाल भएन?
यसको त बवाल किन भयो थाहा छ तिमीलाई होइन?
थाहा भइहाल्छ। ल गाइज, यति हो मेरो भन्नु। तपाईँहरूलाई त सोध्दिनँ म। सब सुतेन, 7 दिनको थकाइ यो यिनीहरूको सब सुतेन। जाँदाखेरि जुन उत्साह थियो अहिले छैन, सब सुतिसक्यो। यो फेरि के अरे टुरभरि सुतेको मान्छे हो, अहिले चाहिँ उठिरहेको।
के अरे?
मनको कुरा तिमलाई हो खोलेको छैन मैले कुनै झुट बोलेको। लालु पाते नुग्यो मैतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर। तिमलाई हो खोलेको छैन मैले कुनै झुट बोलेको। लालु पाते नुग्यो भैतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर। नभने है बोली चाम्रो छ मेरो भन्दा हजुरकै राम्रो छ। लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर। बोली चाम्रो छ मेरो भन्दा हजुरकै राम्रो छ। लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर। झर्दा त लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर।
पिस हानिदिनु भयो त पिस।
अर्का भर पर्दा त ढिला होला दमौली झर्दा त लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर।
ड्राइभर सब त्यहीँ जानु। एक राउन्ड बाहिर।
भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर। पन्जाले खुवाउँथे अर्की भए मैले नि ल्याउँथे। लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर। मलाई माया मान्ने त्यही गोरी हो, तर घरकी एउटी नै छोरी हो। लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर। मान्ने त्यही गोरी हो, तर घरको एउटी नै छोरी हो। लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निर नलाउ दुईतिर।
साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथी भाइ हेरी नझिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको।
बिस्तारै बिस्तारै अब साथीहरू आफ्नो आफ्नो घरमा हिँड्न लागिरहन्। अब के अरे यसको अन्त हुन लागिरह अरे, टुरको अन्तै भइसक्यो। हामी चाहिँ सिक्किम जाने भनेर हिँडेको, तर सिक्किम चाहिँ जान सकिएन, किनभने त्यो पशुपति नगरमा चाहिँ हिउँ पर्यो र बाटो चाहिँ निकै जाम भयो। त्यसैको कारण हामी सिक्किम जान सकेनौँ। त्यही पनि हामीले रमाइलो चाहिँ गऱ्यौँ। अलि दुःख पनि लागिरह छुट्टिँदाखेरि साथीहरूसँग।
अब भोलि या पर्सि, भोलि छुट्टी होला सायद हाम्रो, अनि पर्सि चाहिँ फेरि हामी भेटिन्छौँ क्लासमा। अहिले चाहिँ टुरको लगभग अन्तिम अन्तिम घडीमा छौँ। वाग्ले पनि मसँग एकैछिनपछि छुट्टिन्छ। वाग्लेको नि घर खैरेनी हो, एकैछिनपछि जान्छ। बिस्तारै बिस्तारै साथीहरू गइरहेछ र टुरबाट धेरै कुरा सिकियो, बुझियो। सायद यो टाइम फेरि आउनु नहोला साथीहरूसित कतै घुम्नको लागि। अनि यो यादहरू, अहिले बनाएका यादहरू चाहिँ जहिले सुकै रहनेछन्। र अब के भन्ने खै दाइ, के भन्नु,
हजुर, केही भन्नै छैन दाइ यार, यो जस्तो यार नराम्रो टुर भयो दाइ यार, ब्याड एक्सपिरियन्स।
टुर नराम्रो भयो तर साथीहरूसित चाहिँ टाइम चाहिँ बित्यो, एकअर्कालाई धेरै जान्ने मौका मिल्यो र यस्तो मौका फेरि फेरि पनि आउँदैन। अब सायद फेरि गइएला नगइएला, यी साथी होला नहोला थाहा छैन, तर
आज सपनामा तपाईँलाई पैसा
चाहे जति रमाइलो नभए पनि हल्का रमाइलो गरियो, धेरै दुःख भयो, दुःख भए पनि केही भएन, साथीहरूसँग टाइम बिताइयो, त्यही हो।
यस्तो अनौठो अनौठो गर्नुहुन्छ अनि हिजो त डान्स त तपाईँ गर्नुहुन्छ मलाई थाहा थियो।
र अनएक्सपेक्टेडली पराजुली चाहिँ अनएक्सपेक्टेडली धेरै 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 थाहा पाइयो।
आजको चाहिँ अब त्यो मलाई त्यत्रो उ गर्ने जोरी खेल्ने मान्छेलाई हराइदिनु भयो तपाईँले। अनि
हजुर बाबा,
आज चाहिँ सागर रिमाल पनि एकदम इमोसनल छन्।
म अहिले मम्मी यता
सञ्जीव दाई त्यत्तिकै रोएका छन् यहाँ, छुट्टिँदाखेरि आँसु झरिसकेका छन् उनका। अब दिदिहरू पनि एकैछिनपछि छुट्टिनुहुन्छ।
ल ल म आइसी फोन गर्छु, नआत्तिनु न।
गाइकट भने मसँग रिसाइरहेको छ, कति नवाल भनेर।
बाबा आइसक्नु भयो? हजुर बाबा।
हाम्रो कुशल सिआरको घर आउन लागिसकेको छ, ऊ पनि। धन्यवाद, बाई बाई गाइज। घर जाने क्रममा चाहिँ कहाँ अरे
कुन ठाउँ हो यो? जामुनी।
जामुने भन्ने ठाउँमा बस रोकेर चिया खाँदैछौँ।
जामुने ठाउँमा छौँ।
बस र ड्राइभर अङ्कललाई चाहिँ रेस्टको लागि। बिस्तारै बिस्तारै हामी नि घर जान्छौँ साथीहरू।
हजुर, हाम्रो प्रकाश पराजुली नै आयो।
प्रकाश पराजुली नि चिया खाँदैछ।
छुपा रुस्तम आजका गायककार, आजका गायककार।
यो कालो चिया।
आज चाहिँ एकदम बब्बाल गीत गायो यसले, एकदम रमाइलो भयो।
सञ्जीवले सिकाएको लाइनहरू सबै सञ्जीवले सिकाएको लाइनहरू मैले जस्ट एक्सप्रेस गरिदिएको।
यता जाने कि यता जाने?
दाइ नझुक्क न।
चिया चाहिँ मिठो हो। अरू केही भन्न भने भन्दाखेरि वाग्ले अब छुट्टिने बेला हुन ला।
छुट्टिने बेला भयो।
हो। Hello, what's up guys, what's up? I am Sagar Rimal. I am here at what? At where? At 52 something.
चिया खाँदै बस्छौँ न त। Hello, cheers.
अनि टुरको केही समीक्षा गर्न भने भन्ने, टुरको केही समीक्षा गर्न भने भन्ने।
दाइ स्पिकर नबिर्स है, स्पिकर बिर्स ल रे गाइटुले।
समीक्षा अब टुर अब गाडीमा हिँड्ने मात्रै भयो, अरू केही मजै भएन। अब एक दिन हिउँ खेलेको छिस्छ, अनि एउटा साइन्स भन्ने 2 रुपियाँको केटाहरूलाई मिठाई दिएर भुलाए जस्तो अरे, त्यही हो, अरू केही छैन।
रिमाल, टुरको समीक्षा गरिदेऊ त एउटा।
हजुर, यसले चाहिँ खासमा मलाई किन मात्र फोकस गर्छ भन्दा म एउटा हुन्छ नि के भन्छ त्यसलाई, होइन कि के भन्छ, कन्टेन्ट हो, म कन्टेन्ट हो यसको लागि, म कन्टेन्ट हो यसको भ्लगको लागि, म कन्टेन्ट भएर जहिलेसुकै त्यो मोबाइल देखाएको छ।
समीक्षा
मलाई मात्र होइन, एउटा मान्छे देख्यो मोबाइल निकाल्छ अनि ड्याक्क अगाडि राखिदिन्छ। त्यो मान्छे बोलोस् कि नबोलोस् बाध्यता भएर बोल्नुपर्छ, नत्र भने बोल्ने यस्तो थोपडा छैन यसको, बुझ्यो नि गाइज, बोल्ने यस्तो थोपडै छैन।
समीक्षा गर भनेको, समीक्षा गर।
यसले आफ्नो कन्टेन्ट अर्काकोबाट निकाल
ए वाग्ले रिसाइसक्यो।
ए टुर होइन वाग्ले सरी है, टुरको समीक्षा गर्दाखेरि एभरेज, मैले एभरेज भन्छु यसलाई चाहिँ, मैले एभरेज भन्छु किनकि सबै कुरो राम्रै भयो, इन्जोय गरियो।
काटा हो बोल्ने
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, भ्लगमा बोल्नु नआउनु, भोलि युट्युबमा आउँछ कि यो।
हाम्रा दाई हुनुहुन्छ साथमा,
ल भनिदिनु त यो टुर
ल ल
हामीलाई एकदम रमाइलो गराउने दाई हुनुहुन्छ।
कस्तो भयो के भयो भनिदिनु।
हाम्रो बाबुहरू चाहिँ एकदम चियापान गर्दैछन् जाडोको समयमा, तर समाउँदा समाउँदा पिउँदा पिउँदै चिया सेलाउने अवस्था पनि भइरहेको छ र रमाइलो पनि गरेर आए।
आएको छ।
तर मजा कतिको भयो भन्ने कुरो चाहिँ त्यो आफैमा छ, त्यसलाई चाहिँ फिलिङ्समा मात्रै लिने हो है।
मान्छे फेरि फरक फरक पनि हुनसक्छ रमाइलोको।
ल सर सर सर
हजुरले पनि भनिदिनु न केही, 7 दिन कस्तो भयो, टुर कस्तो भयो।
सरले पनि केही भन्नुहोस्, बाइट्स दिनुहोस् तपाईँ, समीक्षा गर्नुको यो टुरको समीक्षा गर्नु।
ओहो, टुर अब त्यति व्यवस्थित लागेन होइन। अलि म्यानेजमेन्ट पढाए स्टुडेन्टले अलि राम्रोसँग व्यवस्थापन गर्नुपर्ने, अलि टाइमको चाहिँ त्यति याद गरेको जस्तो लागेन।
Thank you sir. यही हो अब, बाई बाई गाइज।
बाई गाइस, अब हामी चाहिँ पोखरा आइसकेको।
मेरो नाममै।
बाई।
पोखरा होइन जामुने जाउँ, अब एकैछिनपछि पोखरा आउँछौँ।
Wagle bye bye, Wagle bye गर, वाग्ले बाई गर, बाई बाई पनि अनि ओए वाग्ले यो छोडेर गइस् के, ओए वाग्ले। अब चाहिँ हामी घर जाँदैछौँ। अहिले चाहिँ रमाइलो माहौल भइरहेको छ यहाँ। हाई भन्न खोज्छ त्यसले, ठिक छ जे होस्, अहिले चाहिँ रमाइलो भइरहेको है। केटाहरू अब घर निस्किनलाई बाई।
ल है भाइ भाइ प्रकाश।
Okay Sanjay bye, see you.
बस खाली भइसक्यो, एक बस पनि बाहिर निस्किनलाई बाई।
माने झर्न लाग्यो, माने बाई भनिदेऊ।
सब खाली बिच्दैछ, निस्किँदैछ, हामी बिच्दिसक्यो, सब आफ्नो घर गइसके, मेरो पनि एकैछिनमा आउँछ। फाइनल्ली चाहिँ म बसमा चढेँ, यतिखेर चाहिँ 10 बजे छ। अनि पियुको गाडी चाहिँ अब यहाँबाट गयो। यो चाहिँ पियुको गाडी हो, घर छोडेर गयो। बाटो चाहिँ सुनसान छ, त्यो ठाउँमा मैले केही पनि देखाएन। अब म घर जान्छु होइन। अनि म चाहिँ अहिले एक्लै हिँडेको घरतिर। अब घर गएर सुतिन्छ, धेरै थाकियो, 7 दिन भयो घुमेको, निद्रा नि टाइममा पाएको छैन, धेरै थाकियो। अनि यो भ्लग चाहिँ अहिले गरेको 7 दिनपछि आउँछ सबै भिडियोहरू। अनि लाइक सब्सक्राइब गरिदिनु होला, जाडो छ है। धन्यवाद, गुड नाइट।